हेलो, नमस्ते अनि हार्दिक स्वागत छ। सधैँ झैँ म आज पनि उपस्थित भइसकेको छु केही नयाँ र केही फरक कन्टेन्टहरू लिएर। आज म तपाईहरूलाई केही नयाँ केही फरक कुराहरू भन्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला र मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा राख्दै आज म हजुरहरूलाई गाई फार्म कसरी व्यवस्थापन गर्नुपर्छ। सर्वप्रथम त गाई फार्म बनाउनको लागि एउटा प्रोपर स्पेसहरू, खुल्ला ठाउँहरू चाहिन्छ। फुटपाथ बनाउनु पर्छ ताकि मान्छेहरू हिँड्दाखेरि बाहिरको इन्फेक्टेड केही कीटाणुहरू भित्र नआओस् भनेर डिसइन्फेक्टेड मेटेरियलहरू राखेर फुटपाथ गेटमै राख्नुपर्छ र त्यसरी हामीहरू फार्मभित्र छिर्दा फार्ममा केही रोगहरू प्रवेश हुन सक्दैनन्। र गाईहरूको लागि विशेष त न्युट्रिसनको लागि हामीहरू ग्रासहरू, विभिन्न प्रकारका गाईहरूको न्युट्रिसनहरू हामीहरू ल्याउन सक्छौँ। जस्तै अहिले हजुरहरू हेर्दै हुनुहुन्छ मेज ल्याइरहेको छ र ल्याइसकेपछि न्युट्रिसन कुन चिज कति मात्रामा हाल्नुपर्छ भनेर हामीहरू वेजिङ मेसिनमा पनि वेट गराएका छौँ र वेट गराइसकेपछि कटिङ गर्ने ठाउँमा हामीहरू ल्याइसकेका छौँ र ल्याएर यसरी हामीहरू हजुरहरू हेर्न सक्नुहुन्छ ग्रासहरू कटिङ भइरहेको छ। सानो सानो टुक्रा गराउँदाखेरि गाईहरूलाई चपाउन सजिलो हुन्छ र तिनीहरू राम्ररी निल्न पनि सक्छ र डाइजेस्ट गर्न पनि राम्रो हेल्प गर्छ। र यो मात्र नभएर हामीहरू ग्रास मात्रै नभएर ग्रासको रूपमा हामीहरू मेजलाई, हरियो मेजलाई लिएका छौँ र हरियो मकैको ढुट्टालाई लिएका छौँ र त्योसँगै हामीहरू फिड पनि राख्नुपर्छ केही दानाहरू, जस्तै केही सोयाबिन रोस्टरहरू पनि राख्नुपर्छ। यसरी हामीहरू हजुरहरू हेर्दै हुनुहुन्छ यी नुनहरू हल्का मात्रामा मकैहरू पनि राख्नुपर्छ, पिनाहरू मिसाउनुपर्छ ताकि गाईहरूलाई डाइजेस्ट गर्न र न्युट्रिसनमा राम्रो सन्तुलित भोजन भन्छन् नि, मान्छेहरूलाई त सन्तुलित भोजन चाहिन्छ, गाईहरूलाई पनि सन्तुलित भोजन चाहिन्छ। त्यही भएर हामीहरू कुन चिज कति मात्रामा राख्नुपर्छ र कसरी राख्नुपर्छ यो वेजिङ गर्दै हामीहरू त्यही मात्रामा, ताकि कुनै पनि चिज धेरै नहोस् थोरै पनि नहोस् भन्ने हिसाबले हामीहरू यसरी राखेका छौँ। र राखिसकेपछि दुवै मिक्स गरिरहेछौँ हामीहरू। फार्मसम्म पुर्याउनको लागि फार्म के भेहिकलहरू युज भएका छन् र त्यो मिक्सरभित्र मिक्स भइरहेको छ, मिक्सिङ मेसिनमा मिक्सर भइरहेको छ र गाईहरूलाई दिइरहेको छ। यसरी दिँदाखेरि सम्पूर्ण गाईहरू खान सक्छन् र गाईहरूलाई प्राय फ्री स्पेस नै चाहिन्छ, किनकि हिँडडुल गर्न, एक्सर्साइज गर्न पनि चाहिन्छ। त्यही भएर फ्री स्पेसमै हामीहरू फार्म बनाउँदाखेरि यिनीहरूलाई बेटर हुन्छ र यिनीहरू यताउति हिँडडुल गर्न पनि सक्छन् र सम्पूर्ण गाईहरू राम्ररी खाना खान पनि सक्छन्। गाईहरूलाई गर्मी नहोस् भनेर फ्यानहरू पनि राखिएको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। ग्रुमिङ पनि राखिएको छ ताकि गाईहरूले आफ्नो इन्जोयमेन्टको लागि केही वाटर ट्याङ्कहरू हेर्न सक्नुहुन्छ। वाटर ट्याङ्कहरू पनि ठाउँ ठाउँमा राखिराख्नुपर्छ। आमा नभएको या त दुध खान नसक्ने बाछाहरूलाई यसरी खुवाउन सकिन्छ। फ्री स्पेसमा राखेको गाईहरू एक्सर्साइज पनि हुन्छ। हेर्दै हुनुहुन्छ कति हेल्दी र सन्तुष्ट छन्। यसरी हामीहरू गाई राख्दाखेरि यिनीहरूलाई राम्रो हुन्छ।
यो मिल्किङको लागि वेटिङ एरिया हो र यिनीहरूलाई डिसइन्फेक्टेड गराउनको लागि केही औषधिहरू र केही कुलिङ गर्नको लागि मेटेरियलहरू युज भएका छन्। र अहिले हामीहरू मिल्किङ डिपार्टतिर आएका छौँ। मिल्किङ यसरी गरिन्छ। मिल्किङ भइसकेपछि फेरि गाईहरूलाई फार्मतिर प्रवेश गर्नको लागि गाईहरूको लागि फेरि फुट बाथहरू युज भएको छ, ताकि खुट्टाहरूदेखि केही हार्मफुल ब्याक्टेरियाहरू फार्मभित्र नपसोस् भन्नको लागि फुट बाथ गर्न जरुरी छ। र मिल्किङ रिसिभर एरियातिर हामीहरू लैजान्छौँ। यसरी गाईहरूलाई एउटा व्यवस्थित आधुनिक किसिमको फार्महरू तयार गर्न सकिन्छ गाईहरूको लागि। र केही विशेष भिडियोहरू, केही न्युट्रिसनको गाईहरूलाई के कति मात्रामा खुवाउनु पर्छ, केही न्युट्रिसन सम्बन्धी भिडियोहरू या त केही फार्म सम्बन्धी या त केही एनिमल वेलफेयर सम्बन्धी केही भिडियोहरू हजुरलाई आवश्यक छ भने प्लिज कमेन्ट गरिदिनु होला। म प्रयास गर्नेछु त्यो नयाँ भिडियोहरू बनाउनको निम्ति पनि। र यो भिडियोलाई मन पराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र like, comment and share and subscribe पनि गरिदिनु होला भन्दै म आज बिदा हुन्छु। हस् त, धन्यवाद।